गुड मर्निङ साथी हो, म चाहिँ आज यो बाटो हिँड्दैछु। अनि आज चाहिँ धेरै दिन बादमा हाम्रो कृष्ण सोल्टी आएको रहेछ वकमा पनि, उसँग पनि भेट्ने अन्त हिँडिरहेको छु। हिजो रातभरि पानी परेर बिहान पनि अलिअलि पर्दै, तर पनि हङ्किनु आउनु हुँदै हामी चाहिँ आएँ मर्निङ वक। आउनु साथी तपाईँहरूलाई म हरियो परियो आँखालाई पनि सन्चो हुने खालको दृश्यहरू देखाउँदै अघि बढेँ साथी हो। दार्जिलिङको सानो रेल छुकछुक गरी आउँदैछ, कुकु छुक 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 भन्छ नि, तर यो चाहिँ मधेसीको रेल है, प्या प्या गरेर आउँछ। लोकल ट्रेन चल्दैछ साथी हो, म पनि अघि बढिरहेको छु। ल साथी हो, यहाँसम्म आइपुगेँ हो। यो पनि एउटा वक नै हो। कुरोहरू छ यहाँ चाहिँ, पुरा कुरोहरू छ भुइँभरि। साथी यो डम्मै देख्नुहुँदैछ, यो चाहिँ कुरो हो, चोर काँटा पनि भन्छ कतिले। यस्तो हुन्छ तिर डम्मै भएको रहेछ। यो चाहिँ यहाँनिर कुरो रहेछ पुरा। साथी यो हो खोला, खोला उतादेखि बग्दैछ, ऊ यहाँदेखि बग्दैछ, यस्तो पारेर बग्दैछ हो, यतिको बगिरहेछ खोला। अनि अस्ति चाहिँ खोला यो माथि माथिसम्म थियो, हेर्नुहोस् त, यो माथि माथिसम्म यो पुरा फुल भएर पानी यो माथि माथिसम्म भएर यसरी काट्यो। यो काट्यो भन्दा पहिला यस्तो थिएन, काटेर अझै खोलाले काट्दै गएर उहाँसम्म आएको थियो। यो अब पोल कहाँ छ हाई उसको करेन्टको, यहाँभित्र पनि पसेको थियो खोला। त्यति बेला पनि मैले दिएको थिएँ, खोला ठुलो भएको थियो, अचम्म छ। अहिले चाहिँ कम्ती भएछ अलिकति। यहाँ त्यही टाइममा काटिदिएको, यो काटिदिएको, यो पनि काटेको। खोलाले काट्दै लगेर गएपछि त अब भत्काउँछ भत्काउँछ हो। अन्त कति चाहिँ आएको छ भन्दाखेरि अब यो छ नि, यो यसकै सिधा हेर्नुहोस् त, यो पोलहरू पनि लिएर जान सक्छ। अब नदीले लगेर यो हाई टेन्सन पावरको पनि नदीमा मिक्स भयो भने त के हुन्छ कुनि, मलाई थाहा छैन इलेक्ट्रिसिटीको। अनि कृष्ण सोल्टी चाहिँ ऊ पर छ, गएर भेटेर आउँछु। अब काफी दिन भयो सोल्टीसँग नभेटेको। खोलाले चाहिँ तर बलुवा गिटीहरू चाहिँ निकै नै लिएर आएको रहेछ। माथि गरेको ताण्डवले चाहिँ प्लेन साइडमा चाहिँ अलिकति बलुवा गिटीहरूको फाइदा हुँदो रहेछ साथी। खोलाले यहाँ रुखको मुढाहरू पनि लिएर आएको छ साथी, ढुङ्गा होइन यो, रुखको मुढाहरू छ। उहाँतिर कोइला टाइपको यस्तो यस्तो कालो कालो जो यहाँ हुन्न प्लेन साइडमा, यस्तो टाइपको ढुङ्गा माटोहरू लिएर आएको रहेछ। कागहरू हेर्नुहोस् न फेरि, यिनीहरू के पनि गर्दैन भनेर अटेरी गरिबस्छ। हेर्नुहोस् त छेउबाटै जाँदैछ हो। यहाँ चाहिँ झरेछ। यहाँको डिलहरू हेर्नुहोस् नि, यो डिलडिलमा हिँड्नु पनि डरसरी हुन्छ, उक्लुक्कै झर्छ, बनाएकै जस्तो क्या त बुइ। डिलमा हिँड्नु पनि साह्रो छ। कृष्ण सोल्टी पनि कति दिन बादमा आयो सोल्टी? 2 महिना भयो है।
2 महीना हो गया, क्या बोलेगा तामिल में चलो यूट्यूब भी देखा होगा कि पता चल गया।
वाह,
चलो morning, good morning.
Good morning है। 2 महिना भइसक्यो है नआएको।
हाँ, 2 मंथ्स हो गया, 2 महीने के बाद आया।
यो के हो त? यहाँदेखि उज्यालो आउँदो रहेछ नि, म त किन अँध्यारो आयो भन्छु नि। 2 महिना बादमा फेरि सुरु।
शुरू आज से शुरू कर रहा हूँ तो 2 महीने के बाद, 2 महीने से भी ज़्यादा हो गया, 67 डेज हो गया। 16 जनवरी।
अन्त फेरि च्यानलको नेम पनि चेन्ज भएछ त।
हाँ, चैनल का नेम भी चेंज, कृष्ण तामाङ ऑफिशियल टूर। इतना लंबा हो रहा था, बेटी बोला था कि इतना लंबा हो रहा है, तो इसलिए तामाङ ब्लॉग्स क्लिक कर दिया तो अच्छा हुआ।
बिल्कुल सही है।
चलो चलते,
ठिक छ, ठिक छ, एकदम दामी तामाङ ब्लग्स ठिक छ, यत्रै हुनुपर्छ।
चले निकलते हैं। कटिङ भएछ यो त अझै जग्गा थियो नि त अन्त यो हिँड्ने बाटो आउँदै कोही छैन हौ, एक्लै।
साथी यो लेमन ग्रास चियाहरूसँग खानुहुन्छ, एकदम अर्ग्यानिक लेमन फ्लेभर दिन्छ। सानो यो डम्मै छ क्या त, उयो भएको पुरै उता भएको पुरै हो। यो चाहिँ चिन्नेले मात्रै चिन्छ, नचिन्नेले चिन्दैन। यतिको पनि यसलाई भातहरू भुट्दा पनि यो हालेर यसरी भात सात भुट्यो भने एउटा लेमन राइस जस्तो हुन्छ, राम्रो स्मेल पनि दामी छ। देख्नुभयो होला साथी, मैले अलिकति टिपेको छु हो। खाँदा पनि एकदम लेमनको फ्लेभर लेमन जस्तो हुन्छ, मतलब बोक्राहरू खाएको जस्तो हुन्छ क्या त, अमिलो चाहिँ हुँदैन। बोक्रा खाएको जस्तो एकदम सबै त्यो जुन प्रकारको लेमन खाँदा हुन्छ त्यस्तै, तर अमिलो चाहिँ हुँदैन साथी हो। प्राकृतिकले हामीलाई थुप्रै अल्टरनेट चिजहरू दिएको छ। लेमनको बदली जस्तो यो लेमन ग्रास चिन्नेले चिन्छ, प्याजको बदली एउटा हुन्छ पत्ता प्याज जस्तो, कतिलाई थाहा होला। अनि धनियाँ पत्ता पनि एउटा हाम्रो भोटे धनियाँ भन्छ, त्यो पनि एउटा धनियाँकै उयो हो। एउटा घाँस हुन्छ फेरि, त्यो खोर्सानी जस्तो पिरो हुन्छ फेरि, त्यो पनि मान्छेले युज गर्ने रहेछ आसामतिर हो। त्यसले पनि खोर्सानीको टेस्ट दिने रहेछ। अल्टरनेट त छ प्रकृतिमा, एउटा मात्रै गुण नभएर अर्कोकोमा पनि त्यही गुण भएको चिजहरू हुन्छ है साथी है। यो अलिकति चियासँग खानु लागि लिएर गएको लेमन ग्रास। अनि साथी अहिले चाहिँ फाइनली घर आएँ सबैजना। अनि अब चाहिँ म कडी पत्ता खान्छु है साथी। यहाँ आउनु, कडी पत्ताको गाछ छ। राति पानी परिरहेको थियो बिहानसम्म, के धुनु है, खाइदिएँ। यो चाहिँ एकदम राम्रो शरीरको लागि, थुप्रै रोगहरूको दबाई हो। यहाँ हेर्नुहोस् त, हजारीका फुलिरहेछ। अनि यहाँ हेर्नुहोस् ल साथी, मेरोमा चाहिँ अम्बक यति बिघ्न फलेको छ। लु साथी हेर्नुहोस्, अम्बकहरू यति बिघ्न लटरम्मै फल्छ पुरै नै अब। ए अम्बक त हेर्नुहोस् न, तर खाने चाहिँ कोही छैन साथी हो। मलाई पुरा साह्रो पर्छ क्या त यो अम्बकहरूले, सोर्दा सोर्दा चाहिँ मलाई पुरै साह्रो पर्छ। यहाँतिर हेर्नुहोस् पुरै। सानोमा चाहिँ अम्बकहरू खानु मन लाग्थ्यो, टिपेर खान्थ्यौँ पनि हो। तर सानोमा चाहिँ पाइनँ भने यस्तो भएको भए चाहिँ, हेर्नुहोस् न यो जम्प गरेर गएको भालु, यस्तो भएको भए चाहिँ सानोमा निकै खानु पाउँथ्यो। तर अहिले चाहिँ खाइदिने मान्छे कोही छैन, भुइँभरि झरिरहेको हुन्छ। तपाईँहरू छेउछाउको कोही छ भने खानु आउनुहोस् है। लु साथी, आजको सानो ब्लग यहाँ सिद्धाउँदैछु। आइज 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 मेरो छोरा, आइज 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 आइज, बस बस बस, के हेर त्यहाँ होइन, यहाँ बस बस। गन्धु चुम्मा गर, फेरि गर चुम्मा। हेलो भन्दै छिटो यहाँ। लु भयो। लु साथी हो, आजको ब्लग यहाँ सिधाएँ। आफूभन्दा ठुलोलाई इज्जत र सानोलाई मायाको साथमा जय हिन्द, जय भारत।